Title sponsor.
खुसी प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner.
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। King Wester Raja Chowk. Aqua Hill.
Profile International Education Consultancy.
Furniture partner Shri Furniture.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.
एउटा सुन्दर नृत्य भनेको कलात्मक विद्रोह हो, एउटा अथक प्रयास पनि हो
र एक महासंग्राम पनि हो। आफ्नो सपनालाई पछ्याउँदै पछ्याउँदै
एक पल पनि नडगमगाई हाम्रा कन्टेस्टेन्टहरूले डान्स च्याम्पियन सिजन 2 को यात्रालाई आत्मसात गर्नुभएको छ।
आफ्नो मुटुलाई थामेर बस्नुहोस्, एक पल पनि आँखा झिमिक्क गर्न नपाई।
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हुनुहोस्।
यो महासंग्रामको 21औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अनि म राजा राजेन्द्र पोखरेल कार्यक्रमलाई निरन्तरता दिँदै स्वागत गरौँ हाम्रा जजेसलाई। एक्सट्रिमली एलिगेन्ट प्रियङ्का कार्की,
बोल्ड अनि ह्यान्डसम गम्भीर विष्ट
र इमेन्सली ट्यालेन्टेड कविता नेपाली।
हाम्रा डान्सर प्रस्तुति दिनको लागि तयार हुनुहुन्छ, अडियन्सहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, साथै हाम्रा जजेसहरू पनि यथास्थानमा विराजमान भइसक्नु भएको छ। बन्धु, तर पनि समथिङ is missing यार, केही मजा आइरहेछ नि।
मलाई पनि त्यही लाग्दैछ बन्धु, केही त कमी छ।
ओ, त्यसको समाधान मसित छ।
ए,
आज हाम्रो यो कार्यक्रममा, यो स्टेजमा गेस्टको रूपमा आउँदै हुनुहुन्छ चलचित्र सतीदेवीको टिम।
एकै पटक स्वागत गरौँ टिम सतीदेवीलाई।
प्लिज, स्वागत छ।
ओहो, म त नाच्नै थालिसकेका थिएँ, ठ्याक्कै रोकियो, राम्रो गर्यो।
ओ,
किनभने मैले त्यो नाचेको देखिएको भए यो धरा धरतीमा केही असर पर्न सक्थ्यो।
कस्तो
यहाँहरूलाई स्वागत छ डान्स च्याम्पियन सिजन 2 को आजको एपिसोडमा। अब चलचित्र सतीदेवी हामीले ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति नारी प्रधान चलचित्र, एउटा छोरीको सङ्घर्षको कथा, छोराको खोजी, त्यो सिनेमा बनाइरहँदाखेरि पर्सनल्ली तपाईँलाई कस्तो महसुस भएको थियो मल्लिकाजी?
मैले त फर्स्ट टाइम स्क्रिप्ट पढ्दाखेरि नै एकदमै छोएको थियो मलाई पढ्दा पढ्दै। अनि सो पढ्ने बित्तिकै होइन यो मुभी त गर्नुपर्छ भन्ने फिल भएको थियो, किनकि यसको सब्जेक्ट एकदमै हामीले एउटा ब्युटिफुल सब्जेक्टमा बनाउन लागेको छौँ र जुन कुराहरू बोलिएको छ चलचित्रमा त्यो सुन्नुपर्नेछ, देखाइदिनु पर्नेछ। अनि तपाईँले भनेको जस्तै यो छोराछोरीको भेदभावमा र एउटा सतीदेवी भनेर चाहिँ छोरीहरूको चाहिँ कथा हो।
ओके, सन्दीपजी, तपाईँलाई कस्तो फिल भयो त?
नमस्ते सबैजनालाई, मेरो नाम सन्दीप बाबु लोहनी अनि यो सतीदेवी चाहिँ मेरो पहिलो सिनेमा हो।
म यहीँ स्टेजबाट हाम्रो डिरेक्टर राइटर लक्ष्मण सुवेदी सरलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले मलाई विश्वास गरिदिनु भयो, सिनेमामा लिइदिनु भयो। मेरो चाहिँ पहिलो सिनेमा भएर होला मलाई एकदमै डर, रमाइलो सबै मिक्स भयो। अब सिनेमा बनिसकेको छ, यही आउँदो भदौ 7 गते सिनेमा आउँदैछ। ट्रेलर टिजरलाई माया दिए जस्तै सिनेमालाई पनि माया गरिदिनुहोस्। Thank you.
र पहिलोपटक डान्स च्याम्पियनको यो स्टेजमा आउँदा चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ?
एकदमै डर लागिरहेको छ मलाई चाहिँ, मेरो फर्स्ट टाइम हो।
डर चाहिँ किन? यहाँ त रमाइलो पो मान्नुपर्ने त।
अहिले चाहिँ अलिक कम्फर्ट भइरहेको छु।
ओके,
एकदम म चाहिँ सो हेरेर हुन्थेँ, मलाई डान्स गर्न नआए पनि म फेरि डान्स हेर्दाखेरि लाग्छ इन्जोय गर्ने मान्छे हो। डान्स चाहिँ मलाई रमाइलो लाग्छ हेर्दा चाहिँ।
त्यो देखिन्छ स्क्रिनमा तपाईँहरू दुईजनाले गरेको गीत हामीले हेरेका छौँ, देखिन्छ तपाईँ इन्जोय गर्नुहुन्छ भन्ने।
हजुर, त्यही अब
आज मस्त रमाइलो गरौँला डान्स च्याम्पियनको यो स्टेजमा।
Definitely definitely.
यहाँहरू आफ्नो स्थानमा गएर बसिदिनु होला, हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। Please.
Thank you guest. र यो सोको मेरुदण्ड हाम्रा कोरियोग्राफरसँग चिनापर्ची नगराइकन त यो कार्यक्रमलाई हामी अगाडि बढाउनै सक्दैनौँ। त्यसैले स्वागत गरौँ team Rabi,
Team Subarshika,
team Sunaina.
Team Vivek.
र अब कुनै ढिला सुस्ती बिना हामी यो मञ्चमा तहल्का पिट्नको लागि बोलाउँदैछौँ हाम्रो पहिलो कन्टेस्टेन्टलाई।
अब ढिला सुस्ती नगरिकन यो स्टेजमा धमाकेदार प्रस्तुति दिनको लागि आजको यो श्रृङ्खलाको पहिलो कन्टेस्टेन्टलाई यहाँ बोलाउन चाहन्छौँ।
बन्धु, प्रस्तुतिको लागि बोलाउँदै गर्दा मैले तपाईँलाई बन्धु नभनेर आशाङ भन्नुपर्छ जस्तो महसुस भइरहेछ।
अरे किन होला त्यस्तो?
अब जसले यहाँ पर्फर्म गर्दै हुनुहुन्छ उहाँले विशिष्ट तामाङ सेलो प्रस्तुत गर्दै हुनुहुन्छ।
ओ
तामाङ सेलो, यही कारणले तपाईँलाई आशाङ भन्नु परेको छ।
आशा, ओके, स्वीकार्य छ।
खाँदामा लाउने सुन चुरा लौ गर्छे मै च्याङ के कुरा, खुसीमा खुसी झन खुसी लासोमा लासो फ्याफुल्चे भन्दै यो स्टेजमा स्वागत गरौँ अनिल सुनुवार।
टिम रविबाट।
लासोले मैचङ लासोले। लासो है लासो फ्याफुल्ला तामाङनी नानालाई भेट भयो आज बाटैमा माइच्याङनी कान्छीलाई, भेट भयो आज बाटैमा माइच्याङनी कान्छीलाई। रातो रातो गाला माइच्याङको सोलुको स्याउ जस्तो, साह्रै नै राम्रो लोभो लाग्दो टिपेर खाउँ जस्तो, साह्रै नै राम्रो लोभो लाग्दो टिपेर खाउँ जस्तो। साह्रै नै राम्री माइच्याङलाई मोहनी लगाइदिउँ कि, हुन्छ है भने माइच्याङलाई सुटुक्क लैजाउँ कि, हुन्छ है भने माइच्याङलाई सुटुक्क लैजाउँ कि।
ओ अनिल, धमाकेदार प्रस्तुति कलाकार अनिल सुनुवारको।
आज तामाङ सेलोमा नाच्दाखेरि ट्वाक्कै तामाङ देखिनु भएको छ। हाम्रो त मन जित्नुभयो। जजेसको प्रतिक्रिया के हुन्छ हेरौँ। गम्भीर सर,
आज तामाङ सेलो लिएर आउनु भएको छ। फेरि यो कल्चरल डान्समा अर्को मलाई एकदम मनपर्ने अलिकति फास्ट बिटको तामाङ सेलो पनि लाग्छ, किनकि अलिकति यो कम्पिटिसन लेभलको पनि लाग्छ तामाङ सेलो डान्स चाहिँ झ्याउरेपछि।
र आज अत्यन्तै राम्रो गर्दै हुनुहुन्थ्यो, स्टार्टिङ अत्यन्तै राम्रो थियो, तपाईँले लिएको त्यो समोसल कति राम्रो म्याच गरेको थियो। तर अलिकति बिचमा कता कता तपाईँ हराउनु भएर अलिकति नर्सरीको स्टेपहरू कता कताबाट आयो जस्तो लाग्यो कि मलाई बिचमा, जस्तो यो हुन्छ कि भनी मैच्याङलाई पछि चाहिँ अलिकति कता डगमगाउनु भयो कि जस्तो लाग्यो। र तपाईँ हाम्रो एकदमै फेभरेट लिस्टमा हुनुहुन्छ, त्यसमा दुई मतै छैन अनिल।
Thank you sir.
र आजको पर्फर्मेन्स जे जस्तो भए पनि तपाईँ जस्तो राम्रो पार्टिसिपेन्ट कन्टेस्टेन्ट हामी गुमाउन चाहन्नौँ, त्यही भएर तपाईँलाई एकदमै धेरैभन्दा धेरै भोट आओस् भन्न चाहन्छु है। So all the best next राउन्डको लागि।
Thank you sir.
Thank you.
Thank you sir. Thank you.
Priyanka ma'am,
यो फर्ममा हामीले अनिललाई देखेको थिएनौँ, सो एउटा भेरिएसन आयो र यो स्टेज जुन चाहिँ हामीले नेसनली इन्टरनेसनली दर्शकहरूले हेर्न पाउनुहुन्छ, त्यहाँ तपाईँले एउटा टिपिकल नेपाली फोक डान्स गर्ने पनि मौका पाउनुभयो। सो यसरी सम्झ्यौँ जस्तो लाग्छ यो चिजलाई चाहिँ। तपाईँले आफ्नो 100% दिनुभएको छ, हामीले देखा पनि छौँ। र नयाँ फर्म नयाँ स्टाइल, तपाईँको प्रयास एकदम राम्रो, अनेस्ट पनि लाग्यो मलाई। सो यहाँलाई अल the best भन्न चाहन्छु र पक्कै पनि भोट गर्ने दर्शकहरूले यहाँको अघिल्लो पर्फर्मेन्सहरू सबै हेरिरहनु भएको छ र यहाँलाई यति धेरै माया दिइ पनि रहनु भएको छ दर्शकहरूले। सो यो कुरालाई पनि मध्यनजर राख्नुहुन्छ होला। So all the best for your upcoming journey, यही भन्न चाहन्छु। All the best.
Thank you so much ma'am.
कविताजी,
बिरामी हुँदाखेरि सबै गाह्रो हुन्छ नि त यस्तो कुराहरू गर्नको लागि। यसको लागि भए पनि म तपाईँलाई ह्याट्स अफ गर्न चाहन्छु र ठिक छ, आगामी दिनहरूमा राम्रो गर्दै जानु होला होइन, अनि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला, किनभने फिनालेसम्म पुग्नु छ है।
Thank you so much ma'am.
हजुर।
र आजसम्म अनिलले कहिल्यै पनि हाम्रो जजेसलाई डिसपोइन्ट गर्नुभएको थिएन, तर ज्वरोले अनिललाई नै डिसपोइन्ट गरिदिएछ। अलिकति हामी जुन इनर्जी हामी अनिलबाट त उडेर घुमेर नाचेको हेर्ने बानी परिसकेका छौँ, त्यो हिसाबले गर्दा आज अलिकति सुस्त सुस्त हो कि जस्तो लागेको थियो, तर पनि सो मस्ट गो अन भनेर हरेक परिस्थितिका बावजुद आएर नृत्य प्रस्तुत गर्नुभयो। एकचोटि ताली त सबैको तर्फबाट ताली।
Thank you so much sir. मलाई चाहिँ के लाग्छ भने सर, यत्रो मेहनत गरेर यो ठाउँसम्म आइपुगेको छु, उहाँबाट फ्यामिलीबाट अनि गाउँबाट यत्रो धेरै सपोर्ट गर्नुभएको छ। अनि सङ्घर्ष गर्दा गर्दै आफूलाई चाहिँ यस्तो समस्या आउँदाखेरि चाहिँ दुःख लाग्छ क्या म्याम, यो चाहिँ किन भइदिन्छ भनेर चाहिँ त्यो टेन्सन लाग्छ क्या। मलाई इच्छा छ नि त म सबैभन्दा बेस्ट गरौँ, राम्रो गरौँ भन्ने इच्छा मेरो पनि छ। चाहँदा चाहँदै पनि कहिलेकाहीँ त्यो कुरा चाहिँ हुँदैन। अब के
अनिल म्यामले भन्नुभएको जस्तै इफ हजुर बिरामी नहुनु भयो भए त हजुरले यो पर्फर्मेन्सै ल्याउनुहुन्न थियो नि त कल्चरल डान्समा होइन। पावर प्याक कन्टेम्पोरेरी देख्थ्यो होला, जुन चाहिँ तपाईँले जहिले पनि गरिरहनु भएको छ। सो एक्स्ट्रा देख्नु पाए झन् राम्रो कुरा, राम्रोसँग लिउँ न यसलाई होइन,
Yes ma'am,
एकचोटि भन्दैन नि त कविताजी, कि जित्ने हो सिक्ने हो नि?
कि त सिक्ने हो अफकोर्स। हजुर।
ओके
त्यही होस्।
मल्लिकाजी, के भन्नुहुन्छ हाम्रो अनिलजीको पर्फर्मेन्सलाई?
तपाईँले भन्नुभएर मात्रै थाहा पाएँ बिरामी हुनुहुन्छ, नत्र अघि हेरिराख्दाखेरि त मलाई त एकदमै रमाइलो भइरहेको थियो। अनि अब म त एज अ अडियन्स हेर्दाखेरि एकदमै एनर्जेटिक अनि तपाईँको एभ्री स्टेप कस्तो मजाले कम्प्लिट गरेर गरिराख्नु भएको थियो। सो मलाई त एकदम रमाइलो भयो हेर्दाखेरि।
Thank you so much ma'am.
गजबको प्रस्तुति सधैँ गरिरहने अनिल सुनुवार गजबको भोटको लागि अपिल गर्नुहोला। यसपटक तपाईँले डान्स अलिकति कम भयो कि भन्ने ठान्नु भएको छ भने त्यही अनुसारको माया दर्शकले आफ्नो भोटबाट व्यक्त गर्न सक्नुहुन्छ। तपाईँ भोट अपिलतर्फ लाग्नुहोस्।
सेउ नमसेवल सम्पूर्णमा हजुरहरूले मलाई माया गरेर साथ दिएर सपोर्ट गरेर चाहिँ यो ठाउँसम्म ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। आजको पर्फर्मेन्समा चाहिँ मैले जति पनि गल्ती गरेको छु होइन, राम्रो अथवा नराम्रो के गरेको छु, त्यसको लागि चाहिँ हजुरहरूले मलाई माफ गरिदिनु होला। मैले आफ्नो बेस्ट दिने कोसिस गरेको छु र गर्ने पनि छु र आशा छ हजुरहरूले आउने दिनमा मलाई धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु हुनेछ र गरिदिनु पनि भइरहेको छ। हजुरहरूले मलाई भोट गर्नको लागि www.eventos.com, देश तथा विदेशमा हुनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नको लागि global online pay app download गरेर हजुरहरूले मलाई धेरैभन्दा धेरै माया भोट गरेर अगाडि बढाइदिनु सक्नुहुनेछ। धन्यवाद।
यति भन्दै यहाँहरूलाई जानकारी दिन चाहन्छौँ, ई सेवा र एनआइसी एसियाबाट पनि हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले भोट दिन सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि आफ्नो फेभरेट कन्टेस्टेन्टको लागि भोट हाल्न नबिर्सिनुहोला भन्दै अनिललाई शीघ्र स्वास्थ्य लाभको कामना सहित अझ अगाडि बढ्नको लागि अनुरोध छ।
Thank you so much sir.
र कार्यक्रमलाई अघि बढाउने सन्दर्भमा अर्को होनहार प्रतिस्पर्धी कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ।
चुलबुल गर्ने उमेरमा डान्सको क्राफ्टमा यसरी निथुक्कै भिज्नु भएको छ।
उहाँहरूलाई देख्दा हामी अचम्मित हुन्छौँ। उहाँहरूको प्रस्तुति हेर्दा लाग्छ कुनै साना नानीहरू नाचिरहेका होइनन्, कुनै संयुक्त ज्वालामुखी एकसाथ कलात्मक विस्फोट भइरहेको हो, जसले धमाकापछि धमाका, धमाकापछि धमाका दिइरहेका छन्। प्लिज welcome हाम्रा महारानीहरूलाई दाङबाट जीके क्विन,
टिम विवेकबाट।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, काले कृष्णले मोहनीलाई सिन्छ, ए चोरी चोरी मक्खन खाइसिन्छ। ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण बसेर नाच्यौ कि, ए कृष्ण उठेर नाच्यौ कि, ए कृष्ण घुमेर नाच्यौ कि, ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो। ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो। सारे सुहाउने शिरमा मयूर, मेरो मनको राजा हजुर, ओ मेरो राजा त प्यारो होइसिन्छ, मेरो मनैमा राज गर्सिन्छ। ए राजा, ए राजा, ए राजा, ए राजा बसेर नाचिस्यो, ए राजा उठेर नाचिस्यो, ए राजा बसेर नाचिस्यो, ए राजा उठेर नाचिस्यो, ए राजा घुमेर नाचिस्यो, ए राजा, ए राजा, ए राजा नाचिस्यो। राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे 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 कृष्ण कृष्ण कृष्ण, राधे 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 कृष्ण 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 कृष्ण।
बब्बाल प्रस्तुति जीके क्विनको।
गजबको भेरिएन्ट हो यो। सेन्चुरी स्पाइसी स्न्याक्स जस्तो पनि, यसो हेर फेरि सेन्चुरीको टेस्टी मसला जस्तो पनि फरक फरक एक्सप्रेसनहरू, फरक फरक टाइमिङहरू अनेकै गर्छन्।
मिक्स भएको,
अब हामी त केही पनि बुझ्दैनौँ। Priyanka ma'am, how do you feel about the performance of the queen?
Oh, I feel very good today. Thank you.
Thank you, ma'am.
GK क्विनको एकदम week after week level up भएको देखेर चाहिँ एकदमै खुसी चाहिँ लागिरहेछ। सो फर्स्ट अफ अल त्यही कुरामा ताली बजाउँ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
Thank you, ma'am.
Because as a group I think it's very difficult. तपाईँले जब एक्सटेन्सिभ कोरियोग्राफी राख्नुहुन्छ अनि यो चाहिँ स्पेसली कोरियोग्राफरको लागि पनि हो, त्यो एक्जिक्युट राम्ररी हुन्छ हुँदैन भन्ने धेरै डर हुन्छ जस्तो लाग्छ क्या मलाई। एक्लै नाच्नु र ग्रुपमा नाच्नुको त्यो एउटा बिगेस्ट च्यालेन्ज हो जस्तो लाग्छ। सो आज चाहिँ I saw some very powerful choreography र त्यो एक्जिक्युट पनि राम्रोसँग गर्नुभयो तिनजनाले।
Thank you, ma'am.
So मुभ्सहरू different different टाइपको जुन जीके क्विनले पहिला कहिले नगर्नु भएको डिफ्रेन्ट स्टाइल्स एन्ड भेरिएसन देख्दाखेरि खुसी पनि लाग्यो। अलिअलि ठाउँमा सिङ्कको प्रब्लम चाहिँ थियो आज, अलिअलि 19-20 भइ नै हाल्छ एकजनाभन्दा धेरै हुने बित्तिकै स्टेजमा। But otherwise I really enjoy the performance. तपाईँले एकदमै राम्रो गर्नुभयो जस्तो लाग्यो मलाई एन्ड अल the best भन्न चाहन्छु।
Thank you, ma'am.
Same to the choreographer as well, all the best. एकदम राम्रो कोरियो थियो आज, कङ्ग्रेचुलेसन।
गम्भीर सर।
अरूभन्दा नि यो राधा कृष्णको गीत अनि यो कम्पोज बाई दुर्गेश थापा, त्यो सुन्दै कस्तो कन्ट्रास्ट सुनिन्छ क्या दुर्गेशले कम्पोज गरेको भन्दाखेरि होइन।
अरे वाह,
र एकदम मिठो गीत छ र हाम्रो जीके क्विन जस्तै गीत पनि मिठो छ।
Thank you, sir.
र आजको पर्फर्मेन्स अघिल्लो एपिसोडमा देखिरहेको पर्फर्मेन्स जस्तो नै अलिकति सिम्पल स्विट, हामीले गर्ने कमेन्टै लगभग त्यस्तै त्यस्तै आएको थियो। आज अलिकति नयाँ चिज भन्दा पनि त्यसमा एड भएको भनेको चाहिँ केही स्टनहरू चाहिँ एकदम मिठो मिठो एडहरू भएको छ होइन। त्यो लास्टको पनि तपाईँ स्प्लिट गरेर रोल हुनुभएको चिजहरू, स्टनहरू चाहिँ एकदम मिठो मिठो भएको छ।
ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो छ। अब चाहिँ कोरियोग्राफरलाई त के भन्छु भने यो सिम्पल स्विट त हामीले देखि नै राखेको छौँ, अब अलिकति डिफिकल्टी लेभल त थोरै बढाइदिनु नानीहरूको अझै पनि भन्न चाहन्छु, किनकि यही किसिमको एपिसोड, यही किसिमको पर्फर्मेन्स लिएर हामी फाइनलसम्म पुग्नुपर्ने हुन्छ। त्यही भएर अलिकति केही यसमा चाहिँ अझै पनि डिफिकल्टी लेभल अझै बढाउँदै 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 लिएर जानुपर्छ जस्तो लाग्छ मलाई होइन। ओभरअल आजको पर्फर्मेन्स पनि एकदमै स्विट, सिम्पल, एकदमै रमाइलो किसिमको थियो। So all the best JK Queen.
Thank you sir.
Thank you.
कविताजी,
First starting मुभले नै मेरो त मन चोरेर लिएर गयो है, राधाकृष्ण अनि त्यसपछि पूजा गरेको मजाले, एन्ड then again विष्णुको ह्यान्ड बनाउनु भएको थियो हजुरहरूले। ओभरअल कोरियोग्राफी यति मजाको है, कस्तो आनन्द आयो। हजुरले एकदमै राम्रो जस्टिस गर्नुभएछ जीके क्विनलाई। विवेक, कङ्ग्रेचुलेसन हजुरलाई।
Thank you ma'am.
अनि कति धेरै मुभ्सहरू थियो आज, कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, जुन तपाईँ माथि सपोर्ट लिएर कार्टव्हिल गर्नुभयो, एन्ड then again खुट्टा समातेर ठ्याक्क ब्रिज होल्ड गर्ने भयो, एन्ड then यहाँनिर आएर फेरि स्ट्रेचिङ गरेर टमिल रोल्सहरू, एकदमै ब्युटिफुल ब्युटिफुल मुभमेन्टहरू थियो। यसरी नै आफूले आफूलाई अपग्रेड गर्दै लग्नु, अझै धेरै माइल्स पास गर्नु छ। सो अझै यसरी मेहनत गर्दै जानु अनि all the best for future. Has.
Thank you ma'am.
अब सन्दीपजी के भन्नुहुन्छ जीके क्विनको यो पर्फर्मेन्सलाई?
सन्दीपजी,
म त हजुरको फ्यानै हो, आज लाइभ हेर्न पाएँ, एकदम खुसी लाग्यो।
Thank you sir.
यो एजमा यो एनर्जी, यो पर्फर्मेन्स बवाल, दामी गर्नुभयो।
Thank you sir.
Best wishes है। म हजुरले भोट गर्छु, डेफिनेटली गर्छु।
Thank you sir.
राम्रो गर्नुहोस्, शुभकामना।
Okay sir.
Thank you, thank you.
कति राम्रो भोट गर्छु भनेर आइसक्यो भोट पनि
फ्यान पनि भोट पनि गर्छु।
थपिएको थपिएकै छ। जीके क्विनले हङ्गामा मचाइराख्नु भएको छ। अब थप हङ्गामा मचाउनको लागि तपाईँलाई चाहिन्छ थप भोट। त्यसको लागि तपाईँले भोट अपिल गर्न सक्नुहुनेछ।
नमस्ते सबैजनालाई। हाम्रो ग्रुपको नाम जीके क्विन। हामी दाङ लमहीबाट र हामी टिम विवेक सरबाट। तपाईँहरूले हामीलाई माया, साथ र सपोर्ट गरेर डान्स च्याम्पियन सिजन 2 को टप 9 सम्म पुर्याइदिनु भएको छ र हामीलाई यस्तै माया सपोर्ट गरेर हजुरहरूले हामीलाई डान्स च्याम्पियन सिजन 2 को विजेता हुन सफल गराइदिनु होला र हामीलाई भोट गर्नको लागि www.aventos.com बाट भोट गर्न सक्नुहुनेछ भने देश विदेशमा बस्नुभएका महानुभावहरूले ग्लोबल अनलाइन पे मार्फत हामीलाई भोट गर्न सक्नुहुनेछ। यही भन्दै हाम्रो लमहीको हाम्रो जीके क्विनको खुसी विश्वकर्माको स्कुललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सनलाइट मोडर्न सेकेन्डरी इङ्ग्लिस स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई धेरै सपोर्ट गरिदिनु भयो र गढवा ज्ञान ज्योति सेकेन्डरी इङ्ग्लिस स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हामीलाई धेरै सपोर्ट गरिदिनु भयो। धन्यवाद।
र हाम्रो कन्टेस्टेन्टहरूलाई ई सेवा र एनआइसी एसिया ब्याङ्कको एपबाट पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेसम्म यहाँहरूले भोट गरिसक्नु पर्नेछ। त्योभन्दा पछाडि गरिएको भोट भ्यालिड हुनेछैन। त्यसैले फटाफट आफ्ना प्रिय कन्टेस्टेन्टहरूलाई अथवा भनौँ सबै कन्टेस्टेन्टहरूलाई यहाँहरूले भोट गरिदिनु होला।
र यहाँहरू निरन्तर अगाडि बढ्नको लागि शुभकामना छ।
अगाडि बढ्दै जानुहोला, शुभकामना, शिखरमा पुग्नुहोला। र जीके क्विनको यो बब्बाल प्रस्तुति पछाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब लिनुपर्ने बेला भएको छ छोटो सर्ट कमर्सियल ब्रेक।
केही स्पाइसी, केही स्न्याक्स तयार राख्दै गर्नुहोला, हामी आइहाल्छौँ।
टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हौँ।
टेलिकम पार्टनर नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Supported by Idealic Educational Consultant.
Supported by Suitmala. Suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chow, Profile International Education Consultancy र Aqua Hill Drinking Water.
Digital partner OSR Reality, production partner Argon Studio.
Furniture partner Shri Furniture र स्टेज पार्टनर एडभान्स स्टेज।
यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा यो स्टेजमा अर्को एउटा धमाकेदार प्रस्तुति गर्नको लागि हाम्रा प्रिय कलाकारलाई यहाँ निम्त्याउने बेला भइसकेको छ।
भुइँ नछोडी आकाश पुग्ने कसरी, कलिलो उमेर रङ्ग रुमानी। भुइँ नछोडी आकाश छुने कसरी, कलिलो उमेर रङ्ग रुमानी। यो प्रश्नको जवाफ केवल राजकुमारसित छ। Let's welcome Prince Ghatani.
Team सुनैनाबाट।
मेरो हजुरबाउको चाहिँ 5वटा बुढी, बाउको चाहिँ 4वटा बुढी, मेरो चाहिँ जेठी भयो, माइली भयो, अब का KABITA।
I want to say you my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu. I want to say you my darling, I love you. You are my baby, I love you.
बुढो, ए बुढो।
Oh no!
कान्छी बुढी, जेठी बुढी।
ए सती अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड रक्सी भन्नेलाई, उसलाई थर्काई कुट्ने पोइ परोस्। मैले रक्सी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्।
तिमीले बिहे गर्यौ भने त के पनि खाँदिन कबु।
I want to say you my darling, I love you. You are my Kanchi Mayalu. I want to say you my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu.
अब जेठी नि भयो, माइली नि भयो, कान्छी पनि भयो, अब चाहिँ I want to say you my darling, I love you. You are my कान्छी मायालु।
उत्कृष्ट प्रस्तुति कलाकार प्रिन्स घतानीको।
अब नेपाल टेलिकमको टावर जस्तै KABITA जीलाई कनेक्ट गरे कि गरेन हामी जान्न चाहन्छौँ, please.
Kavita ma'am please.
Please.
आजदेखि कपडा पनि म्याच भएछ त हाम्रो त।
ओ
बाफ्रे, के भनौँ भन्नु है, म त रातो पिरो भयो यत्रो सानो बच्चाले यस्तो भन्दा। आज कति राम्रो गर्नुभयो हजुरले। मलाई सबैभन्दा मन परेको चाहिँ सत्य सावित्री। ओ my God, सबैभन्दा बेस्ट पार्ट लागेको मलाई यहाँनिर तपाईँले फ्रन्ट ह्यान्ड स्पिन हानेर अगेन रोल गरेर एन्ड then फेरि ब्रिज गर्नुभएको थियो नि, यो पुरै होल सेक्सनै कस्तो राम्रो, कोरियोग्राफी सेक्सन यति राम्रो, अनि युनिक युनिक स्टेपहरू क्या, त्यो पछाडि हर्ट बनाएको छ, कहिले के गरेको छ होइन, यस्तो राम्रो गर्नुभयो हजुरलाई। आउनु सक गर्न।
प्लिज।
आमा,
साँच्चै ड्रेस कस्तो म्याच गरेको ल,
साँच्चीकै म्याच गरेको छैन,
दामी दामी देखेर
पर्फेक्ट कपल।
यहाँ आइसकेपछि चाहिँ यतिको गर्ने मान्छेलाई चाहिँ सर के पाउनुपर्छ?
टुप्पा पाउनुपर्छ।
भोट पाउनै पर्छ।
यस,
ओ
के पाउनुपर्छ थाहा भयो भन्नु? हाम्रो कविताजीले पनि प्रियङ्का म्यामसँग केही सिक्नु भएकोमा बधाई छ।
इन्सपिरेसन हो नि त मेरो सर।
इन्सपिरेसन हो, भाइहरूलाई माया गर्नुपर्छ।
गम्भीर सर जाओस् न त।
प्रिन्स घतानी आज त स्टेज फटानी छन्द के मिलाउ मिलाउ भयो कि होइन। केही दिनदेखि प्रिन्सको पर्फर्मेन्समा केही नेगेटिभ कमेन्टहरू पनि थियो होला, तर आज फेरि भन्न चाहन्छु हाम्रो प्रिन्स, हाम्रो डान्स च्याम्पियन सिजन 2 को प्रिन्स ब्याक भइसक्नु भएको छ।
हो
त्यही भएर उसका दुश्मनहरू अब फेरि तयारी अवस्थामा बस्नु होला भन्न चाहन्छु।
प्रिन्स is back.
र आजको पर्फर्मेन्स अत्यन्तै राम्रो थियो, अत्यन्तै राम्रो। तपाईँको कमेडी टाइमिङदेखि लिएर हरेक चिज यस्तो मन पर्यो। त्यसमा तपाईँले आफ्नो डिफिकल्टी लेभलहरू पनि देखाइदिनु भएको छ मुभ्सहरूबाट होइन। तपाईँको काडुलबाट टक्क हेलिकप्टर सर्ट, त्यसपछि यो ब्याक एन्ड गरेको होइन। हुन त योभन्दा अगाडि आज 4चोटि 5चोटि गर्नुभयो ब्याक टु ब्याक होइन। र ओभरअल पर्फर्मेन्स तपाईँको कमेडी टाइमिङ सबै अत्यन्तै राम्रो छ। तर लास्टमा सुरुमा कविता कविता भन्दा भन्दै लास्टमा विनर इन्ट्री हुँदाखेरि चाहिँ कता न कता के हो गडबड जस्तो लाग्यो मलाई। मलाई यो फन तरिकाले भने मैले। र हजुरबुवाको 5वटा बुढी, बुवाको त्यो 4वटा।
होइन, त्यो कन्सेप्ट मात्रै हो।
कहाँ म थाहा छ,
साँच्चीकै त होइन नि।
होइन, कन्सेप्ट पनि।
साँच्चैको हो। एकजना यहाँ हुनुहुन्छ, तिनवटा कता कता राख्नु भएको छ, मलाई सबै थाहा छ, मेरो साथी हो उहाँ। खोलिदिउँ कहाँ कहाँ हुनुहुन्छ अरू तिनजना?
होइन, त्यसमा सत्यता छैन।
होइन, त्यसो नगरौँ।
त्यस्तो कन्टिन्युटीमा 3मा झर्नु पर्थ्यो, उसको पनि 4 पुग्न थालेले गर्दाखेरि त्यो कुरामा, बच्चाको कुरामा सत्यता छैन,
ए ओके ल ठिक छ। त्यसै anyway so all the best Prince, अत्यन्तै राम्रो गर्नु भएको छ, त्यही भएर म भन्नै पर्छ तपाईँले भोट पाउनै पर्छ।
पाउनै पर्छ।
Thank you.
Thank you sir.
So एकदम रिफ्रेसिङ एक्ट थियो र एकदम क्युट पनि लाग्यो कन्सेप्ट र एकदम वेल एक्जिक्युट गर्नुभयो। टाइमिङहरू एकदम राम्रोसँग याद गर्नुभयो प्रिन्सले आज, किन यस्तो कमिक एक्ट गर्दाखेरि टाइमिङ मिलेन भने पनि कस्तो त्यो फिल आउँदैन नि त। सो एकदम टाइमिङमा थियो, राम्रो गर्नुभयो, एनर्जी लेभल पनि एकदमै माथि थियो। सो आज प्रिन्सले चाहिँ धेरै लङ टाइमपछि चाहिँ एकदम 100% आफ्नो पर्फर्मेन्स दिनुभयो जस्तो लाग्यो। सो अल the best भन्न चाहन्छु आउँदो एपिसोड्सको लागि।
मनिषाजी के भन्नुहुन्छ?
म हजुरको ठुलो फ्यान भएँ। तपाईँको Energy, तपाईँको एक्सप्रेसन मलाई एकदमै मन पर्यो।
Thank you so much ma'am.
मैले एकदम इन्जोय गरेँ। मेरो भोट तपाईँलाई।
Thank you so much ma'am.
आहा, भोट पाउने को भन्दा प्रिन्सले पहिले म भन्छ, अनि त्यसपछि म म नि नि सा भनेर यसरी सामा आइपुग्न पनि सक्छ। एकदम हाम्रो डेन्जर म्यान। अब कस्तो महसुस भयो मल्लिकाजी?
एकदमै क्युट हुनुहुन्छ।
Thank you so much.
ओ हेर लजाएको के हो आज ब्याक टु ब्याक।
अनि त्योभन्दा पनि क्युटर तपाईँको डान्स लाग्यो मलाई एकदमै नै। तपाईँको एक्सप्रेसन, डान्स, टाइमिङ सबै नै एकदम पर्फेक्ट, एकदमै इन्टरटेनिङ थियो। So all the very best.
Okay ma'am.
सबैबाट राम्रै राम्रो कमेन्ट पाउनु भएको छ। कमेन्टको बर्सात भए जस्तै भोटको पनि बर्सात होस् भन्न चाहनुहुन्छ भने तपाईँले भोट अपिल त गर्नै पर्छ।
सम्पूर्णमा सबैलाई नमस्कार। म प्रिन्स घताने, म रामेछाप बाम्ती भण्डारबाट र तपाईँहरूले मेरो प्रस्तुति हेर्दै हुनुहुन्छ, राम्रै लागिरहेछ होला र तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ र भोटको लागि www.eventos.com र international voting partner global online पेबाट vote गर्न सक्नुहुनेछ। र मलाई योपालि मेरो गाउँ उमाङकुण्डा गाउँपालिकाबाट एकदमै सपोर्ट गर्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, thank you.
र यहाँहरूको जानकारीको लागि हामीले भन्नै पर्ने हुन्छ, ई सेवा र एनआइसी एसियाबाट पनि यहाँहरूले हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्न सक्नुहुन्छ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि नै भोट गर्नुहोला। र प्रिन्स घतानी सक्नुहुन्छ भने यहाँबाट ब्याक फ्लिप हान्दै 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 तपाईँको कोरियोग्राफर सुनैना श्रेष्ठसम्म पुग्नुहोस्। सक्नुहुन्छ?
सक्नुहुन्न, किनकि हातमा माइक छ।
1 2 3।
भयो, भयो, भयो।
भन्दै अब कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा बोलाउने
पख्नुहोस् त, पख्नुहोस् त, बन्धुले बिल्कुल बुझ्नु भएन। म कन्फर्म गरिदिन्छु, कन्फ्युजनमा राख्दिनँ।
क्लियर गर्नु, क्लियर गर्नु है, क्लियर गर्नु।
पावै माछा पाउजू बसेकी छिन् व्रत, पावै माछा पाउजू बसेकी छिन् व्रत, पानी समेत नखाने छ उनको शर्त।
अच्छा,
तीजको रोमाञ्चक दृश्य परिदृश्यहरूलाई प्रस्तुत गर्न एउटा बेग्लै ट्विस्टको साथमा मञ्चमा आउँदै हुनुहुन्छ उदयपुरको अकबरे विनर
टिम सुनैनाबाट।
योपालिको तिजमा त पानी पनि नखाई व्रत बस्छु, I swear.
आहोइ सुनबरीलाई धपक्कै बलेकी राधा छमछमै नाच्दै हुन्न आज। ए सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई। नाच्न त मन थियो राधा पियारे, मलाई नाच्न त मन थियो राधा पियारे, पावैमा पावैमा पाउजु छैन बरीलाई।
मैले त पानी पनि खाएको छैन, I swear.
भन्न त मन छैन राधा पियारी, सिरैको स्वामी परदेश बरीलाई। सुनबरीलाई परदेशी प्रीतम प्यारा, सुन्नु छ स्वामीको घर।
आयो हजुर आयो, रसिलो पिरो च्वास्स परेको चटपट। ओ बहिनी, खाने हो चटपट?
पतपति पोल्छ मन पियारी, माइतीको दरबरीलाई। सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई।
साइली सुन्न, कस्तो भोक लाग्यो है?
है त्यही त, भोकले रिङ्गाटो लगाइसक्यो।
मैले त बिहानबाट केही पनि खाएको छैन, I swear.
धमाकेदार प्रस्तुति कलाकार विनर राईको।
यो वास्तवमै सरप्राइज ट्विस्ट एन्ड टर्न्सको भण्डार थियो, I swear.
जजेस Priyanka ma'am.
Winner, I think यस्तो खालको प्रेजेन्टेसन यो सङमा चाहिँ मैले फर्स्ट टाइमै देखाएको हो, किनभने म आफै पनि यो गीतमा भएको भएर होला सायद म त्यसरी हेरिरहेको थिएँ, किनभने यो एकदमै भिन्न तरिकाले प्रस्तुत गरेर डिफ्रेन्ट कन्सेप्ट, एकदम युनिक स्टाइल र शैलीको साथमा विनर आएको थियो र यति धेरै ट्विस्ट एन्ड टर्न्स र यति धेरै म्युजिक स्टप गर्दै स्टार्ट गर्दै, सो त्यसले पनि अलिकति पर्फर्मेन्स गाह्रो बनाउँछ जस्तो लाग्यो, किनभने टाइमिङ याद गर्न एकदमै गाह्रो हुन्छ होइन, र एकदमै भिन्न अवतारमा देखियो विनरलाई यो प्रस्तुतिमा चाहिँ, एन्ड विनरले पनि इन्जोय गरिरहेको थियो, I could see that. So all in all हेर्दाखेरि एकदमै फन प्रस्तुति थियो, रमाइलो खालेको तिजको concept like with a twist आएको थियो आज। सो मैले चाहिँ इन्जोय गरेँ। विनरको एनर्जी पनि एकदमै राम्रो थियो आज। I feel like she was very focused र she was having fun as well, त्यो हामीले पनि फिल गरिरहेछौँ। So all the best winner, यसरी नै खतरा खतरा पर्फर्मेन्सहरू लिएर आउँदै गर्नु होला आउँदो
Thank you so much miss. अनि तपाईँको गीत हो, म रमाएर किन नाच्न सक्दिनँ र तपाईँको गीत हो।
कसले सक्छ, कसले सक्छ,
मिठो मिठो
मिठो। तर यति धेरै यो फन इलिमेन्टहरू थियो नि, त्यो हेर्दाखेरि सुनैनाले हामीलाई कमेडीमा पनि च्यालेन्ज गर्ने तयारी गरे हो कि जस्तो लागेको छ। कोरियोग्राफरले पनि बहुत खतरा खतरा डेन्जर डेन्जर लाग्यो, हामी के कमेडी गरिरहेका छौँ भन्ने डर पनि लागिरहेको थियो। गम्भीर सर,
आजको पर्फर्मेन्स एकदमै इन्टरटेनिङ लाग्यो मलाई, एकदमै रमाइलो लाग्यो। ट्विस्ट एन्ड टर्न भने जस्तो कन्सेप्ट अत्यन्तै मिठो, त्यो लास्टको झन् क्लाइमेक्स जस्तो स्टार्टिङ थियो त्यो लेभल अफ क्लाइमेक्स आयो होइन, र तपाईँको मुभ्सहरू पनि अत्यन्तै मिठो मिठो थियो आज। त्यो अस्ति पनि मैले नोटिस गरिरहेको थिएँ, यो टाइपको यो भनेको थिएँ नि अस्ति, त्यो मैले पनि त्यो काले केटाले भन्दाखेरि आज पनि आयो त्यो मुभ्स, र एकदम मिठो तरिकाले गर्नुहुन्छ त्यो चिज। र सबैभन्दा मिठो लागेकोमा त्यो एक बिचमा एउटा क्लासिकल सेक्सन आएको थियो, कस्तो पर्फेक्ट गर्नुभयो तपाईँले त्यो क्लासिकल सेक्सन।
र त्यो भएपछि तपाईँको भर्सटाइल झन् मजाले देखिन्छ त्यो चिजमा पनि। र ओभरअल कन्सेप्ट, तपाईँको डान्स, तपाईँको एक्सप्रेसन त भन्नै पर्दैन, हामीले भनिसक्यौँ फ्युचरको प्रियङ्का कार्की भनेर। ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो छ तपाईँको आजको पनि। सो तपाईँलाई त्यही भन्छु, अल the best. र त्यही हो, तपाईँले भोट पाउनै पर्छ।
Thank you so much sir, that means lot to me.
Thank you.
Kavita ma'am.
सुनेन, कमेडीको नाममा कतै कतै रियालिटी पनि देखाएको हो कि जस्तो लाग्यो। जस्ट जोक्स अपार्ट, बाफ्रे, एक्जिक्युसन अन पोइन्ट छ, एक्सप्रेसन अन पोइन्ट, एनर्जी सबै कुरा यस्तो राम्रो है। मलाई त म के भन्ने विनरको लागि, अलरेडी तपाईँ स्टार हुनु भइसक्यो।
Thank you so much miss.
मलाई सबैभन्दा मन परेको पार्ट भनेको ड्रप सेक्सन स्टार्ट हुने बित्तिकै एनर्जीदेखि लिएर त्यसको कोरियोग्राफी सबै पर्फेक्ट लाग्यो मलाई। एकदमै राम्रो छ विनर, यसरी नै अगाडि बढ्दै जानु र हजुरको यो ट्राई र यो नयाँ अवतारको लागि भए पनि म उठेर हजुरलाई ताली बजाउँछु।
Thank you so much miss.
एकदमै राम्रो छ, अझै राम्रो गर्दै जानुहोस्।
Okay miss, thank you.
विनरले reality पनि देखाउनु भयो भन्नुभएको थियो कोरियोग्राफर थ्रु। आमा खतरा त म्याडम, तपाईँलाई अहिलेसम्म कमेडीको जज बस्नुभयो, डान्सको जज बस्नुभयो, रोडिजको जज बस्नुभयो, एउटा बाँकी छ, तपाईँ पोइट आइडलको जज हुन बाँकी छ। म त्यसको लागि सिफारिस गर्छु, तपाईँ जेमा पनि फिट हुनुहुन्छ।
होइन, मसँग टाइम छैन हजुर, अर्को ठाउँमा बस्न।
भ्याउँदिनँ म।
प्रियङ्का म्यामको सट्टामा म बसिदिन्छु, बोलाउनुहोस् न।
हामीले मान्यौँ म्याडम, हजुरलाई हामीले बल्ल बल्ल पाउँछौँ यहीँ त सही हो।
गेस्ट मनिषाजी।
प्रियङ्का म्याम एकदम ठुलो फ्यान हजुरको डान्सको, अनि सानो प्रियङ्का एकदमै राम्रो डान्स गर्नुभयो एकदमै।
Thank you, thank you so much, thank you.
तपाईँको नाम विनर होइन?
Yes ma'am.
मेरो दिलको विनर हुनुभयो तपाईँ।
Thank you so much miss.
तपाईँको इनर्जी, तपाईँको एक्सप्रेसन, ओ my God, कति राम्रो। यस्तै गर्दै जानु। Best of luck.
Thank you miss.
Thank you ma'am.
Sandeepji, विनरको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ?
मलाई हजुर एकदमै मन पर्यो, I swear.
Thank you so much sir.
है, दामी लाग्यो, अझै राम्रो गर्नुहोस्, best wishes.
Thank you so much sir.
Mallikaji.
एउटा कुरा भनौँ, मल्लिका म्याम तपाईँ कस्तो क्युट के।
Thank you so much. तिमी पनि कति क्युट छौ। म तिम्रो पर्फर्मेन्स हेरिराख्दाखेरि मलाई गुज बम आइरहेको थियो कि, यस्तो रमाइलो भयो। अनि जस्ट लाइक एभ्री सेकेन्ड त्यो आँखा ब्लिङ्क पनि गर्नु नमन लाग्ने, सो त्यस्तो थियो तपाईँको पर्फर्मेन्स, एकदमै राम्रो लाग्यो and all the very best.
Thank you so much miss.
Winner, जस्तो इन्ट्रेस्टिङ, गजबको धमाकेदार बब्बाल प्रस्तुत गर्नुभयो आफ्नो कला, अगाडि बढ्नको लागि त्यस्तै किसिमको भोटहरू चाहिने हुन्छ, त्यसैले गजबको भोट अपिल गर्नुहोस्।
यस. नमस्ते, म चाहिँ विनर राई, म उदयपुर कटारीबाट र टिम सुनैनाबाट। सो सबैजनालाई पहिला त thank you so much भन्न चाहन्छु। विदेशबाट मेरो होम टाउन उदयपुर कटारी र मेरो अनदर होम टाउन जुन चाहिँ हो ओखलढुङ्गा र देशभित्रको मान्छे मेरो रिलेटिभ्स, my friends, my फ्यामिलीले धेरैभन्दा धेरै सपोर्ट दिनु भइरहेको छ र मलाई टप 9सम्म ल्याइ पुऱ्याउनु भएको छ र यस्तै सपोर्ट गर्दै जानुहोला भन्दै म भोट अपिल गर्न चाहन्छु। मलाई भोट गर्नलाई चाहिँ देश यानि कि नेसनली भोट गर्नलाई www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ र international vote partner global online पेबाट नि भोट गर्न सक्नुहुन्छ। हजुरहरूले ई सेवा र एनआइसी एसिया ब्याङ्कको एपबाट नि सिधै भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
हामीलाई पनि च्यालेन्ज हान्न सक्नुहुन्छ। Thank you very much.
र यहाँहरूले भोट गर्न सक्नुहुन्छ आइतबार दिउँसो 4 बजेसम्म, त्योभन्दा पछाडि गरेको भोट भ्यालिड हुँदैन। त्यसैले फटाफट हाम्रा सबै कन्टेस्टेन्टहरूलाई भोट गर्नुहोस्, विशेष गरेर अगाडि विनर राई हुनुहुन्छ, उहाँलाई पनि भोट गर्नुहोस् भन्ने आग्रह गर्दै अगाडि बढ्दै जानुहोस्। अहिले यथास्थानको लागि अगाडि बढ्नुहोस्। Winner Rai please. Winner राईको यो इन्ट्रेस्टिङ पर्फर्मेन्स पछाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामीले
एउटा स्पेसल सरप्राइज प्रस्तुत गर्नुपर्ने बेला भइसकेको छ बन्धु, र त्यो सरप्राइज हो तपाईँकै लागि सेन्चुरी कमर्सियल ब्रेक।
हो Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हुनुहोस्।
टेलिकम पार्टनर नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chow, Profile International Education Consultancy, Aqua Hill Drinking Water.
Digital partner OSR Reality, production partner Argon Studio.
Furniture partner Shri Furniture अनि स्टेज पार्टनर एडभान्स स्टेज।
यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अर्को कन्टेस्टेन्टलाई यहाँ धमाकेदार प्रस्तुतिको लागि बोलाउनु पर्ने हुन्छ बन्धु।
के बन्धु?
तर हामीसँग यति बेला एउटा सरप्राइज छ।
ए, फेरि ब्रेकको पालो?
सरप्राइज बन्धु, इन्ट्रेस्टिङ सरप्राइज।
ए बन्धु, ओके, सरप्राइज यसो गरौँ, तपाईँले मलाई हेर्नुहोस्, म तपाईँलाई हेर्छु, के रहेछ सरप्राइज थाहा पाइहाल्छ है त।
ल, ready?
Ready
ready?
3
3 2 1।
नाम सतीदेवी अधिकारी, उमेर 19, होलिया जाद्रै राम्री। आमामामामा।
ला, यस्तो त कहाँबाट ल्याइस्?
एकचोटि पढी त हेर, पुरा जवानी निस्किन्छ।
तँलाई पढ्नु पर्दैन भने मैले पहिले छैन पढ्छेस्, दुनियाँलाई रमिता देखाउँछेस्, तँलाई नखरमाउली कुलङ्गार नि एउटा छोरो नि पाउन सक्ने छैन तैँले।
यसपालि पनि छोरो भएन भने त तेरो बाले मलाई मार्छन्।
काजीबा 10,000 दिनुहोस् त।
मैले तँलाई धेरै दिइसकेँ, अब हाम्रो कारोबार मिलाउनु पर्ला, नत्र यो कौडे काजीले जाति मान्दैन नि।
तिमीले त कौडे काजीकोमा लो।
नेपाली मन भएका कलाकारले नेपालीपन भएको यो चलचित्र भाद्र 7 गतेदेखि रिलिज हुँदैछ। यहाँको नजिकको हलहरूमा गएर चलचित्र सतीदेवी आफ्नै नेपालीहरूको कथा हेरिदिनु होला भन्ने विशेष आग्रह गर्न चाहन्छौँ।
डान्सको बारेमा त धेरै बोल्नुभयो, अब आफ्नै बारेमा बोल्नुहोस्,
आफ्नो कलाको बारेमा बोल्नुहोस्
र चलचित्रको बारेमा बोल्नुहोस् भन्दै गर्दाखेरि
भदौ 7 गतेलाई सबैलाई बोलाउनुहोस् पनि प्लिज। मल्लिकाजी।
नमस्ते सबैजनालाई। भर्खरै हामीले सानो पोर्सन टिजरको हेऱ्यौँ अनि आशा गर्छु राम्रो लाग्यो होला। सो यो चलचित्र चाहिँ हामीले एकदमै मेहनत गरेर बनाएको छौँ र एकदमै एउटा मिठो टपिकमा बनाएको छौँ र यो कुराहरू सुनिनुपर्छ, बोलिनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, अब आउन लागिसक्यो भदौ 7 गते 23 August all over Nepal release हुँदैछ। त्यही हो, हामीलाई धेरैभन्दा धेरै माया र सपोर्ट चाहिरहेको छ अनि सबैजनालाई सतीदेवी एकचोटि गएर हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
Being woman is a glorious thing र यो ग्लोरियस थिङ तपाईँले डेफिनेटली चलचित्रबाट पनि बुझाउनु भएको छ भन्ने हामीलाई आशा छ। सर,
सतीदेवी एउटा चलचित्र मात्र होइन, यो भावना हो, इमोसन हो। यो सिनेमा चाहिँ अब सबैले हेर्नै पर्ने सिनेमा हो, एकदमै राम्रो छ। अब यसको सबैभन्दा स्ट्रङ पोइन्ट स्क्रिप्ट हो। स्क्रिप्टमा एकदम मिहिनेत गर्नुभएको छ हाम्रो लक्ष्मण सरले, लक्ष्मण सुवेदी सरले। सबैले एकचोटि हेर्नै पर्छ। यो मेरो पहिलो अभिनय गरेको सिनेमा हो, त्यो भएर नि हेर्नै पर्छ सबैजनाले। Thank you. भदौ 7 अगस्त 23 सबैजनालाई चुले निम्तो।
thank you very much.
मनिषाजी, चलचित्र हेर्नुपर्छ भन्ने कुरा आयो, किन हेर्नुपर्छ पनि भनिदिनुहोस् न त।
यो चाहिँ एउटा छोरीसँग रिलेटेड भएको एउटा मुभी हो, जहाँ चाहिँ छोरीलाई चाहिँ कति समाजहरूमा हेप्छौँ नि त, छोरै चाहिन्छ भनेर हामीले बुझ्दै आएका छौँ। त्यही भएर चाहिँ यो कथालाई चाहिँ सरले मुभीमा लिएर आउनु भएको छ। सो भदौ 7 गते सबैजनाले हेर्न जानुहोला, सँगसँगै टिस्यु पेपर पनि लिएर जानुहोला।
ओ रुनी क्या बन्धु,
रोना धोना सहितको तर दिल छुने कथा बोकेको सिनेमा। Good luck.
For the cinema.
Dance च्याम्पियनलाई अगाडि बढाउने क्रममा अर्को कन्टेस्टेन्टलाई अब यति बेला बोलाउनु पर्ने बेला भएको छ धमाकेदार प्रस्तुतिको लागि।
ऐनामा आफूलाई हेर्दा मानिलिनुहोस् तपाईँले अरू कोही नै व्यक्तिलाई देख्नुभयो, तपाईँको सट्टा अरू कोही व्यक्तिलाई तपाईँले ऐनामा देख्नुभयो मानिलिनुहोस्, तब तपाईँ अत्तालिनुहुन्छ कि निराश बन्नुहुन्छ?
अत्तालिन्छु नि।
डान्सको यो महासङ्ग्राममा अस्तित्वको युद्ध लड्न आउँदै हुनुहुन्छ चितवनका चेला वीरेन श्रेष्ठ।
टिम विवेकबाट।
के छौ साथीहरू, तिमीहरू त जहिले सँगै देख्छु त, बेस्ट फ्रेन्ड हो कि क्या हो?
हो नि यार, जिग्री हो नि।
सुन न, अहिले म गएको है, भोलि भेट है, काम छ।
के काम छ भन्न?
आइज न, काम छ कि।
मलाई अबदेखि तेरो अनुहार नदेखा, त मरिस मेरो लागि आजबाट।
सुन्न मन छ तिम्रै बोली धितमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला। सुन्न मन छ तिम्रै बोली धितमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला। तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि।
छोरा, के गर्दैछस् भित्र? त कता जान्छु भन्थिस्, जाने होइन?
हजुर, रेडी हुँदैछु, निस्किन लागेको अब।
मखमलकै सिरानीमा निदा छैन सानो, तिम्रै झल्को पाउनलाई अब कहाँ जानु।
बाबा, आमा, हजुरसँग एउटा कुरा गर्नु थियो।
भन्न छोरा।
होइन, केही होइन, म पछि भन्छु नि, अहिले गएको है।
मखमलकै सिरानीमा निदा छैन सानो, तिम्रै झल्को पाउनलाई अब कहाँ जानु।
उसलाई यो पक्कै मनपर्छ होला है।
के छ साथी यार? भन न, के काम थियो?
सुन न, म तिमीलाई धेरै माया गर्छु के, म तिमी बिना बाँच्न सक्दिनँ।
के रे? मैले सोचेको थिएन त यस्तो छस् भनेर। मलाई अबदेखि तेरो अनुहार नदेखा, त मरिस मेरो लागि आजबाट।
सुनकै माला सोह्र श्रृङ्गार भएर के गरौँ, हृदयको गहिरो घाउ कसो गरी भरौँ। सुनकै माला सोह्र श्रृङ्गार भएर के गरौँ, हृदयको गहिरो घाउ कसो गरी भरौँ। तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि।
बाबा,
एउटा छोरा हो भनेर माया गरेर राखेको त यस्तो पो निस्कियो। हामीहरूलाई समाजमा मुख देखाउने लायक पनि छोडेछ होइन?
म जानी जानी यस्तो भएको होइन कि, मलाई भगवान्ले नै यस्तो बनाइदिनु भयो त म के गरौँ?
अझै बढी बढी बोल्छस्।
आया आथा आया।
अबदेखि त कतै निस्किँदैनस्।
रुनु धोको फेरि फेरि ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी।
नेपालको सर्वोच्च अदालतको आदेशपछि सन् 2007 देखि नेपालमा समलिङ्गी एलजिबिटिआई यौन कार्यलाई कानुनी मान्यता दिएको छ। तर अझै पनि हाम्रो समाजमा कसैको घरमा बच्चा जन्मिएको बेला उनीहरूको आशीर्वाद त चाहिन्छ, तर त्यो ठाउँमा आफ्नो घरमा समलिङ्गी जन्मिएमा उनीहरूलाई बहिष्कार गरिन्छ, अशुभ मानिन्छ अनि समाजमा कलङ्कको नजरले हेरिन्छ। भगवानले त भेदभाव गरेनन् भने हाम्रो समाजले किन? प्रश्न गर्नुहोस् आफैसँग, किन? अब कोही रुन नपरोस् आफ्नो अस्तित्वलाई सम्झेर। ऐना हेरी हेरी, ऐना हेरी हेरी।
माया हो, माया हो, माया हो। माया गर्नलाई छेकथुन गर्ने अधिकार हामी कसैलाई पनि छैन। माया सोचिँदैन, केवल गरिन्छ। माया गर्नु त आखिर प्रमाण हो कि हामी मान्छे हौँ भन्ने कुराको। यति संवेदनशील विषयमा तपाईँले यो प्रस्तुति राख्नुभयो, एकचोटि जोरदार ताली वीरेन श्रेष्ठको लागि।
Thank you so much to everyone.
Priyanka ma'am,
तपाईँले पनि अलिकति भनिहाल्नुभयो कि यस्तो राम्रो कज जसको लागि चाहिँ एकदमै भोइस चाहिन्छ र जति भोइस दिँदाखेरि पनि नपुगिरहेको अवस्था छ हाम्रो देशमा, होइन? सो यो इस्युलाई चाहिँ उठाएर यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो। मैले हामीलाई मार्क्स लेख्नलाई सिट दिएको छ तर मैले केही पनि लेखिनँ, होइन? एक त उभिएर पर्फर्मेन्स हेरिरहनु परेको थियो, त्योभन्दा माथि उभिन पनि सकिनँ, त्यसैले फर्स्टमा म उसको लागि उभिएर ताली बजाउँछु because he truly deserve it.
Thank you so much, ma'am. Thank you so much, ma'am.
And secondly, यहाँ कसलाई सिटी बजाउन आउँछ? म 1 2 3 एक्टिङ गरेर सिटी बजाइदिएर है त। This is for you Viren. 1 2 3.
Thank you so much.
I think मसँग वर्ड्स छैन आज यो डिस्क्राइब गर्नलाई, तर what you did today, you and Vivek together, you created magic. That's all I say.
Thank you so much, ma'am.
Thank you. Thank you हाम्रो साइडबाट for this beautiful performance.
Means a lot, ma'am.
र वास्तवमै जुन इस्यु क्यारी गर्नुभएको छ आज कोरियोग्राफर र वीरेनको टिमले, नेपालमा समलैङ्गिक विवाह दर्तासम्म पनि भएको छ, तर कानुनले मान्नु, अदालतले मान्नु र मनले मान्नुसम्मको बिचमा निकै लामो यात्रा बाँकी हुन्छ। र यो मनलाई मनाउनको लागि आज वीरेनले जुन प्रयत्न गर्नुभयो यसको लागि जति ताली दिए पनि पुग्दैन। एकचोटि फेरि पनि thank you Biren, thank you very much.
धेरै धेरै माया, धेरै धेरै माया एकदम।
यो गम्भीर प्रस्तुतिको बारेमा के भन्न चाहनुहुन्छ गम्भीर सर?
Thank you so much.
त्यही त आज खै के बोल्ने बोल्ने जस्तो भइरहेछ सबैलाई, अलिक गाह्रो अप्ठ्यारो, किनकि एकदम सेन्सिटिभ विषयवस्तु छ यो र हाम्रो एकदमै सङ्कुचित सोच भएको समाजलाई एउटा गतिलो जवाब जस्तो पनि लाग्छ यो, किनकि हाम्रै आँखा अगाडि यस्ता चिजहरू एकदम देखिरहेको हुन्छौँ जसलाई त्यो समाजले नस्वीकारेर, तपाईँले भन्नु न कानुनले त मान्यता दिइसकेको छ, तर हाम्रो समाजले नस्वीकारेर अलिकति डिप्रेसन हुने मान्छेहरू, फ्रस्ट्रेसन हुने, कतिपय सुसाइडका केसहरू पनि सुनिन्छ। र आज अत्यन्तै राम्रो पर्फर्मेन्स गर्नुभएको छ वीरेनले। र सबैभन्दा मलाई मन परेको वीरेनको अब आजको मुभ्सहरूतिर अब त्यति हामीले धेरै वाउ मुभ्स थियो, त्यतातिर नजाउँ। सबैभन्दा राम्रो चिज के लाग्यो भने तपाईँले फिल गर्नुभयो क्या, त्यो किसिमको क्यारेक्टरलाई प्रतिनिधित्व गरेर तपाईँले एक्ट गर्नुभएको छ नि। त रियलमा हामी छोरा मान्छेले कुनै छोरा मान्छेलाई प्रपोज गर्नु भनेको नि हामीलाई ओहो ला भन्ने हुन्छ, तर तपाईँले त्यो पुरै क्यारेक्टरलाई फिल गरेर म पनि त्यस्तै हो भनेर फिल गरेर जुन कुनै किसिमले एक्ट गर्नुभयो नि, गीत सकिन्जेलसम्म पनि उहाँ यति क्यारेक्टरमा बसिराख्नु भएको थियो, त्यसको लागि पनि तपाईँलाई एकदमै मुठेरै।
Thank you so much, sir. Thank you so much, ma'am.
अत्यन्तै राम्रो मेसेज दिनुभएको छ। यो सबैले यो चिजहरूलाई एकदमै निहालेर हेर्नुपर्छ र हाम्रो समाज पनि बिस्तारै बिस्तारै परिवर्तन हुनु एकदम आवश्यक छ जस्तो लाग्छ। So all the best Viren. र मैले जाँदा भन्नै पर्छ तपाईँलाई, तपाईँले भोट त झन् भर भरेर पाउनै पर्छ। Thank you so much, all the best.
Thank you so much, sir. Thank you, sir.
Kavita ma'am,
हो, म केटी हो होइन, तर मेरो भोइस अलिकति म्यानली छ नि त। अनि कमेन्टहरूमादेखि लिएर मान्छेहरूले चाहिँ टु बी अनेस्ट भन्दाखेरि छक्का हो होइन, मलाई काटे रगत आउँछ भए पनि तिमीहरूलाई के होइन, मान्छे त मान्छे हो नि त। अनि त्यस्तो कुराहरू सुनिराख्दा म चाहिँ अब पोजिटिभ कमेन्ट मात्र नेगेटिभलाई फिल्टर गरिरहनु पर्दा म एउटा यति लेभलमा भइसकेपछि स्ट्रगल गरेर आएर एउटा पब्लिक फिगर भइसकेपछि यति स्ट्यान्ड लिएर म यति बलियो केटी हुँदासम्म मैले फेस गर्दा त मलाई गाह्रो हुन्छ भने झन् नर्मल मान्छेहरूलाई त कति गाह्रो होला होइन। यसको बारेमा आवाज उठ्नै पर्छ र हजुरले एकदम राम्रोसँग एक्जिक्युसन गर्नुभयो। स्पेसली विवेकलाई फेरि भन्न चाहन्छु, काहीँ पनि मिसयुज या मिसप्लेस केही पनि भएको थिएन कि अन टाइम सबै कुरा पर्फेक्ट थियो र एकदम राम्रो म्यासेज गएको छ। कङ्ग्रेचुलेसन हजुरलाई।
मल्लिकाजी।
I think हजुरको पर्फर्मेन्स हेरेपछि सबैजना नै एकछिन चाहिँ स्पिचलेस नै भयौँ, किनकि एकदम मन छोयो अनि एकदम भारी पनि फिल भयो। हजुरले जुन टपिकमा जुन सब्जेक्टमा पर्फर्म गर्नुभयो, I feel like एकदमै ब्रिलियन्टली पर्फर्म गर्नुभयो र एक्जिक्युसन पनि यति राम्रो भयो कि सबैलाई एकैचोटि छुयो। सो एकदमै राम्रो लाग्यो and all the very best.
Thank you so much ma'am, thank you so much.
Manisha.
No words, just wow. एकदमै राम्रो लाग्यो।
Just like wow.
Sandeepji.
म त एकछिन भावुक भएँ, एकदमै राम्रो लाग्यो हजुरको पर्फर्मेन्स है। अनि एज एन एक्टर भएर हेर्दाखेरि चाहिँ तपाईँले डान्स त हजुरको खत्रै छ दामी, तर एक्ट त्यो पर्फर्मेन्स पनि दामी लाग्यो है।
Thank you sir.
All the very best, राम्रो गर्नु। Thank you.
Thank you so much sir, thank you so much.
Vivekji, के भन्नुहुन्छ त यो पर्फर्मेन्सलाई? यो आइडिया, जुन आइडियामा तपाईँहरूले यो पर्फर्मेन्सलाई रेडी गर्ने सोच बनाउनु भयो होइन, यो त सोचमाथि पनि प्रश्न चिन्ह राखिदिनु भयो हो नि त तपाईँले। यो त समाजको मात्रै होइन, समाजमा रहेका मान्छेहरूको सोचलाई नै क्वेसन मार्क गर्ने जुन लेभलको यो कन्सेप्ट थियो, आइडिया थियो, यो बनाउने बेलामा चाहिँ कस्तो हुन्छ भन्ने लाग्थ्यो र अहिलेको यो पर्फर्मेन्स कस्तो लाग्यो? छेउमै हुनुहुन्छ।
यस्तो टु बी अनेस्ट म कहिले तारिफ गर्दैन कि, लिटरली गर्दैन। खास त्यो मेरो वे हो कि लाइक यिनीहरू अझै मोटिभेट होस्। यिनीहरूको टार्गेट चाहिँ के छ कि यसको पर्फर्मेन्समा म कहिले उठ्दैन कि, लिटरली म अरूकोमा नि उठ्दैन कि, सेतीमिति म उठ्दैन, फ्याक्ट हो। कज आफ्नो कन्टेस्टेन्टको है लाइक तिनीहरूलाई चाहिँ के होस् कि लाइक म उठेँ छैन अहिलेसम्म, अझै बेटर के पुगे छैन, के पुगे छैन, नेक्स्ट टाइम गर्छौँ, नेक्स्ट टाइम गर्छौँ, त्यो हिसाबले चाहिँ गर्छु कि। मिस्टेकहरू छ, अब त्यो हाम्रो छ होइन, म त्यो हिसाबले भन्छु फ्याक्ट वेमा हाम्रो छ, त्यो अझै बेटर हुनसक्छ, ऊ अझै बेटर गर्न सक्छ, मलाई थाहा छ कि, किनकि म एक्सप्लोर अझै अझै ट्राई गरिरहेको छु कि अझै एक्सप्लोर गरेर उसको के के छ सबै निकालौँ भनेर कि। आजको राम्रो छ, लाइक मैले जति एक्सपेक्ट गरेको थिएँ
राम्रो छ।
ओके।
जस्तो कुनै पनि कोरियोग्राफी राम्रो हुनको लागि त्यसको राइटिङ पनि राम्रो हुनुपर्छ क्या। जस्तो कि चलचित्र पनि कुनै राम्रो हुनको लागि त्यसको राइटिङ नै हो नि त पावरफुल चिज। र आज यो विवेकको राइटिङ नै एकदम मिठो मिठो थियो क्या। तपाईँको जसरी स्क्रिन प्ले गर्नुभएको थियो नि, एक दिन अगाडिको घटनाबाट जसरी जोड्नु भयो, यो सेन्सिटिभ चिजलाई कस्तो सस्पेन्स तरिकाले बिस्तारै बिस्तारै खोल्दै खोल्दै लिएर जानुभएको छ, एकदमै राम्रो राइटिङ। र अर्को कुरा के भन्छु, यो गीत जुन छ ऐना हेरी हेरी, यसको दुईवटा भर्सन छ। एउटा भर्सनमा हाम्रो कविताले एक्ट गरेको छ।
फर्स्ट भर्सन यो गीत थाहा छ मैले गरेको भीमबेसी दाईको कि, अनि म त यति खुसी भएँ तिमीले मेरो गीतमा नाच्दै
फर्स्ट भर्सनमा उसले अभिनय गरेको छ, सेकेन्ड भर्सन हाम्रो पुष्पन प्रधानले गाउनुभएको थियो, त्यसमा मैले डिरेक्सन गर्ने मौका पाएको थिएँ। र त्यतिखेर पनि तिजको बेलामा गीत हाम्रो रिलिज हुँदै थियो र भर्खरै कोभिड पनि सकिँदै थियो क्या। र कन्सेप्ट के बनाउने बनाउने भन्दाखेरि पनि मैले कोभिड र तिजको कन्सेप्टलाई लिएर अब श्रीमान चाहिँ हस्पिटलमा कोभिड भएर मर्ने अवस्थामा छ, श्रीमानले चाहिँ ऊ नमरोस् भनेर व्रत बसिरहेको छ। फेरि यस्तो श्रीमती व्रत बसिरहेछ जसलाई चाहिँ भोक लागिरहेको छ क्या, ऊ भोक बिना बाँच्न, खाना बिना बाँच्न सक्दिनँ क्या। त्यस्तो श्रीमतीले व्रत लिएको एउटा कन्सेप्टमा मैले बनाएको थिएँ। जस ऊ सँगसँगै मेरो पनि तारिफ गरिहाल्नु भनेर हो, अरू त केही होइन।
म नि गरौँ?
र त्यो भिडियो एकचोटि फेरि हेर्नु होला है, ऐना हेरी हेरी, अरू त्यही भन्छु म, अरू के भन्नु।
तर यो आइडिया चाहिँ एक्चुअलमा कहाँदेखि आएको भनेको मेबी कसैलाई अब याद छ कि छैन, एकचोटि प्रियङ्का म्यामले यो टपिकमा लाइक अब
Thank you.
सिरिज बनाउनु
त्यो छ भनेर अस्ति 2 विक्स अगाडि चाहिँ यो बोले हो क्या, एक वर्ड बोले हो क्या, एक लाइनै भनौँ न हाम्रो उनीहरूलाई,
हाम्रो होस्टलाई ठिक पार्नलाई
हाम्रो सिधा कुरा थियो त्यो।
त्यतिखेर चाहिँ त्यो आइडिया चाहिँ माइन्डमा स्ट्राइक गरेको हो कि खास हामीले लास्ट विकै पर्फर्म गर्न लाग्थ्यो, बट त्यो सङ चाहिँ कुन सुटेबल होला कुन सुटेबल होला त्यो हिसाबले रोकेर अहिले गरौँ न त भन्ने हिसाबले गरेँ।
तर अति अति नै बबाल थियो।
हो, त्यही भएर
I am running out of words, so मलाई के भन्नु थाहा छैन, तर this cause is very special to my heart because मैले यो सम्बन्धी सिरिज पनि बनाएको थिएँ एट अ टाइम when त्यति साह्रो एप्रिसिएटेड अर एक्सेप्टेड थिएन यो सोसाइटीमा होइन। त्यतिखेर पनि एउटा आवाज बनाउँ भनेर नै उठाएको थिएँ because मेरो LGBTIQ कम्युनिटीमा एकदम धेरै साथीहरू हुनुहुन्छ। सो I feel like यो भोइस पुग्नुपर्छ ठाउँमा र I think तपाईँहरूले एकदमै ब्रिलियन्ट काम गर्नुभयो आज and I am very happy for that.
Thank you Vivekji, thank you very much. तपाईँले ऐनाको पछाडिपट्टि शरीर र ऐनाको अगाडिपट्टि मन राख्नु भएको थियो। मन भयङ्कर नाचिरहँदाखेरि पनि त्यो नाचिरहेको मनलाई समाजले स्वीकार गरिरहेको थिएन र मन माथिको पनि नियन्त्रण कतिसम्म निरङ्कुश होला। त्यसैले मनलाई स्वतन्त्र हुनको लागि यो प्रस्तुति आफैमा एउटा माइलस्टोन बन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। Thank you, thank you, thank you Viren.
Viren.
के अरे वीरेन?
हजुर सर।
यो बिचमा सोधिहालौँ भनेको, तपाईँ सबैभन्दा माया कसलाई गर्नुहुन्छ बढी?
मैले चाहिँ सबभन्दा धेरै मम्मीलाई माया गर्छु होइन। किन भन्दाखेरि जब म सानै थिएँ, मतलब 1-2 वर्षको थिएँ होला, थियो भनौँ न होइन। अनि त्यतिमै अब मम्मी चाहिँ मतलब हामी इन्डिया बस्थ्यौँ नि त स्टार्टिङबाटै, अनि त्यस्तै थियो कन्डिसनहरू त्यस्तै थियो। अनि मम्मी विदेश जानुभएको थियो कि, अनि त्यसपछि आफ्टर मैले 19 कि 20 कटेपछि बल्ल देख्न पाएँ कि, त्यहाँबाट चाहिँ जो छुट्टै छ कि मनभित्र चाहिँ अब त्यो जो आए पनि बा लाग्दैन कि।
अहिले चाहिँ चितवनमै हुनुहुन्छ मम्मी?
अहिले चाहिँ अब अस्ति बोलाइराख्नु भएको थियो कि, अस्ति फेरि ऊ भनेको मैले दाइहरूले।
कति भयो नभेटेको मामु?
धेरै भयो नि।
अनि अहिले कस्तो छ रिलेसन? राम्रो छ?
रिलेसन अहिले त बवाल छ नि, मतलब रमाइलो हुन्छ, के गर्ने त नि, यस्तै छ अब, जस्ट मिस गरिरहेको छु।
ठ्याक्कै ठ्याक्कै यहाँ प्रकट हुनुभयो भने के गर्छौ?
यहाँ के गर्ने हो र, अब तनाव भइदिन्छ नि।
पछाडि फर्कन त एकचोटि।
के के गर्नुहुन्छ कि तपाईँ यार? Thank you so much है। म चाहिँ रुँदिनँ अहिले, किन भन्दाखेरि अहिले म रोयो भने फेरि अति हुन्छ होइन। अन्त
यहाँहरूको छोराले डान्स च्याम्पियनमा आएर बहुतै गर्नुभएको छ, असाध्यै गर्नुभएको छ, तहल्का नै मचाउनु भएको छ
भन्ने कुराको जानकारी यहाँहरूलाई कति छ त जस्तो लागिरहेछ हजुरहरूलाई?
अहिलेसम्म राम्रो गरिरहेको छ सर, राम्रो गरिरहेको छ सरहरूको सबैको सपोर्टले केही हुन्छ जस्तो लागेको छ।
आशावादी हुनुहुन्छ र हुन्छ जस्तो होइन, धेरै नै भइसकेको छ कि नृत्यको इतिहासमा वीरेन श्रेष्ठको नाम लेखिसकेको छ। अब मम्मीलाई केही सोध्न मन छ त वीरेन?
अब अरूको मम ड्याड आउँछ होइन, म पत्याउँछु कि मेरो मम ड्याड आउँछ त्यो चिज म पत्याउँदिनँ, किन भन्दाखेरि त्यो जनरकै होइन कि मैले एक्ज्याक्ट डिस्क्राइब गर्न आएन होइन, के चिज भन्न लाग्छु मैले होइन, यसो हार्ट टु हार्ट बुझ्नु होला होइन, तर अब बुझ्नुहोस् म के भने मसँग शब्द छैन कि म भन्न सक्दिनँ, यति नै हो कुरा। अब thank you so much dance champion season 2लाई, मतलब सरी डान्स च्याम्पियनको जति पनि टिमको मेम्बर हुनुहुन्छ होइन, अब एकदम धेरै धेरै धन्यवाद हाम्रो मम ड्याडलाई, हाम्रो माबाले यता लिएर आइदिनु भयो होइन। अब जे भयो नि अलिकति यसो टिभीमा देखेर घरतिर यसो अलिकति चलपल हुन्छ कि भन्ने आश छ मेरो होइन। अब जे भयो नि अलिकति मान्छेले जे होस् अब त्यो भन्ने बाटो पनि हुन्छ नि त, गरिरहेछ भनेर। अनि दुईजनाले पनि अहिले पनि होइन एकदम धेरै धेरै धन्यवाद हाम्रो मम्मीलाई ड्याडीलाई।
अब गर्न त चहल पहल त राम्रै गरिरहेछ त। यो विषयमा तपाईँले टेलिभिजनमा हेर्दा र यहाँ आउँदा कस्तो लागिरहेछ?
यो भन्दाखेरि चाहिँ मलाई अनि छोराकोमा राम्रै लागिरहेछ। पहिला सानैदेखि यसको सोख थियो कि यही गर्छु म भनेर हिँड्थ्यो, सानै 6-7 वर्षकोदेखि यसरी हिँड्थ्यो। सरहरूले पनि पढाउने स्कुलबाट टाढा टाढा लैजान्थ्यो। पहिला इन्डियामै जन्म यसको, हामी सिन्धुपाल्चोकको हाम्रो जन्मथला। त्यहाँबाट मैले यिनीहरूलाई छोडेर चाहिँ म विदेश गएँ। विदेश जाँदाखेरि बाबुहरू सानो सानो थियो, सानो बाबु 5 वर्षको थियो, यो 7 वर्षको थियो। अनि यो जाने यसो हिँड्ने, अब सबैले भन्नुभयो बिग्रेको दाजुभाइ, अब वरपरको काका बाबाले पनि भन्नुभयो कि बिग्रेको बच्चाहरू यस्ता उस्ता भन्ने, ड्याडीलाई भन्ने, अब ड्याडीले त्यसो भनेपछि त अलि नराम्रो भएर त भन्थ्यो होला बच्चाहरूलाई। अनि त्यो बेला मैले के भन्नुभयो बाबुलाई, मैले यसलाई त्यो सेन्डिङको काममा जा पनि मैले भनेन। त्यो दिनबाट यसले त्यो काम छोड्यो म आएपछि। त्यहाँदेखि अनि यो यतै यतै यस्तै डान्समा हिँड्ने यस्तै हिँड्ने गर्थ्यो, तैपनि मैले केही भन्थिनँ। मैले उसलाई चायको खर्चमै दिन्थ्यो बाबुलाई, अब यो चाय मम्मी भन्थ्यो दिन्थ्यो। के भन्न चाहन्छु म अब बाबुलाई के भन्ने र, धन्यवाद। अनि अहिले गाउँ सपोर्ट सबै दिइरहेछ बाबुलाई, देश विदेशबाट दाजुभाइले सिन्धुपाल्चोक, अब हाम्रो बसस्थला सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक दाजुभाइहरूले पनि गरिरहेछ, गाउँ गाउँ सबै गरिरहेछ, देश विदेशबाट पनि गरिरहेछ। अनि म यो भन्न चाहन्छु कि मेरो बाबुलाई अलि त्यो सपोर्ट गरिदिनु होला, अगाडि पुऱ्याइदिनु होला, यही भन्नु चाहन्छु म।
वीरेन, अब स्टेजमा आएर मम्मीले भोट मागिदिइसक्नुभयो, प्लिज।
धन्यवाद, धन्यवाद।
र यहाँहरूले गर्नुभएको यो लामो सङ्घर्ष, लामो प्रयत्न, लामो मेहनतपछि आजको यो वीरेन बन्नु भएको छ। त्यसैले यसको पछाडिको लामो इतिहासलाई पनि स्मरण गरिदिनु भयो। दुवैजनाप्रति धन्यवाद छ। अगाडि नै बसिदिनको लागि अनुरोध छ।
Please please.
वीरेन, डान्स च्याम्पियन सिजन 2 को स्टेजमा माता पिता आइसक्नु भएको छ, नयाँ ऊर्जा आइसकेको छ। ऊर्जाले मात्रै नपुग्ने भएकोले भोट अपिल गर्नुपर्ने हुन्छ, त्यसैले मिठो भोट अपिल गर्नुहोस्।
फर्स्ट अफ अल चाहिँ thank you so much Dance Champion team, मेरो मम्मी ड्याडीलाई बोलाइदिनु भएकोमा होइन। हेलो नमस्ते सबैजनामा, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ, टिम विवेकबाट, म चाहिँ चितवनबाट, representing the Nepali crew and Chitwan Nepal है। अनि फर्स्ट अफ अल चाहिँ सबैजनालाई thank you so much जतिजनाले मलाई भोट गर्नुभएको छ। अनि म चाहिँ अनि मेरो मेन जुन मेरो गाउँ छ बसोबास सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोकबाट मेरो दाईहरूले मेरो साथीहरूले मतलब जति पनि हुनुहुन्छ मेरो आफन्तहरू धेरै हेल्प गर्नुभएको छ होइन। अनि मेरो नमस्ते चोकबाट अनि मेरो अन्जित दाई, रोहन साथी होइन, सबजनालाई धेरै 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 धन्यवाद, thank you so much. अनि मलाई अझै पनि भोट गर्नु होला है। अनि सबजनालाई धेरै धेरै माया। र मलाई भोट गर्नका लागि चाहिँ सबैजनाले नेपालमा बस्नुहुनेले चाहिँ मलाई www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ। नेपालभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ र ई सेवाबाट चाहिँ गर्न सक्नुहुनेछ होइन। धेरैजनाले सोध्छ मैले आएन आएन, ढुक्क ई सेवा छ हाल्ने ढुक्कवाला है, त्यहाँ जाने भोटिङ छ, भोटिङमा गएर ई सेवा आउँछ, डान्स च्याम्पियन 09 वीरेन श्रेष्ठ यस्तोवाला फोटो त्यहाँ गएर अनि हाल्ने। सबैजना धेरैभन्दा धेरै भोट गरिदिनु होला। अनि मैले त्यहाँ रिप्लाई दिएको छैन कतिजनाको, नरिसाउनु होला, म प्र्याक्टिसमा बिजी छु त्यही भएर। Thank you so much सबैलाई धेरै धेरै माया, thank you so much.
ई सेवा र एनआइसी एसियाबाट पनि वीरेन लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि नै यहाँहरूले आफ्नो भोट प्रदान गरिसक्नुहोला। वीरेन श्रेष्ठ निरन्तर नृत्यको दिशामा अगाडि बढ्नुहोला।
Thank you so much everyone, सबजनालाई धेरै धेरै माया।
यति गर्दा गर्दै, यति बोल्दा बोल्दै हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइपुगेका छौँ।
र जाँदा जाँदै हामीलाई आज साथ दिन आउनुभएको चलचित्र सतीदेवीको युनिटबाट आउनुभएका सम्पूर्ण कलाकारहरूलाई यो स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। आज हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मल्लिकाजी, आज ओभरअलमा तपाईँलाई कस्तो महसुस भयो हाम्रो प्रतिस्पर्धीहरूको प्रस्तुतिबाट?
म फर्स्ट टाइम यसरी लाइभ सोमा आएर हेरेँ अनि अब टिभीमा त हेरिरहेको होइन, टिभीमा हेर्दै कस्तो रमाइलो हुने, झन् लाइभमा त्यो लाइभमा हेर्नुको एक्सपिरियन्स I think केहीले पनि बिट गर्नु सक्दैन क्या। अनि आज विथ एभ्री पर्फर्मेन्स त्यो गुज बम्सहरू हुन्छ नि, कस्तो रमाइलो। म त हेर्दा हेर्दै यसो टोलाएर पाराले हेरिरहेको थिएँ, अनि फेरि बेला बेला होइन अलि हाँसेर पनि हेर्नुपर्छ जस्तो नि फिल भएको थियो। तर एकदमै नै एप्रिसिएट गरेँ मैले। अनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ सबैजना। उहाँहरूलाई हेर्दाखेरि त्यो आफै नै मोटिभेटेड हुने एनर्जी फ्लो हुँदो रहेछ, अनि त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो।
धन्यवाद। र यहाँहरूको चलचित्र सतीदेवीको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण दर्शकहरूलाई डान्स च्याम्पियन सँगै सतीदेवीलाई पनि माया प्रदान गरिदिनु होला भन्दै यहाँहरूलाई हाम्रो title sponsor Century Spices and Snacks अनि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यहाँहरूको उपस्थितिप्रति कृतज्ञता प्रकट गर्दै यहाँहरूलाई हामी बिदाई गर्न चाहन्छौँ। Thank you very much. एकचोटि जोरदार तालीको साथमा
भदौ 7 सतीदेवी।
Thank you.
आजको श्रृङ्खलामा हामीले 5 जना हाम्रा कन्टेस्टेन्टको धमाकेदार प्रस्तुति हेरिसक्यौँ र जजेसहरूको पनि उत्कृष्ट शब्दहरू र मूल्याङ्कनहरू पनि हामीले देखिसक्यौँ।
हाम्रा पाहुनाहरूको साथ अनि तपाईँ दर्शकले दर्शाउनु भएको माया र हाम्रा कन्टेस्टेन्टहरूलाई प्रदान गर्नुभएको भोट अनि तपाईँले दिनुभएका अमूल्य प्रतिक्रियाहरू, कमेन्ट सँगसँगैका सम्पूर्ण माया स्नेह, यसले डान्स च्याम्पियनको उचाइ बढाएको छ र सुनमा सुगन्ध थपिदिएको छ। भोलि बाँकी रहेका 4 कन्टेस्टेन्टहरूको साथमा हामी उपस्थित हुने नै छौँ।
आजको लागि म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor
प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi life insurance limited.
Telecom partner
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। किङ वेस्टर राजा च्याउ। Aqua Hill.
Profile International Education Consultancy.
Furniture partner Shree Furniture.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.